Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यौन हिंसाको शिकार भएको भन्दै मिडियामा आएकी रोशनी शाही भिडियोमा आफै पहिचान खुलाएको नाम उल्लेख गरिएकोले मंगलबार साँझ आफ्नो बयान फेरे पनि प्रहरी अनुसन्धानले तत्कालीन सभामुख कृष्णबहादुर महरा उनको निवास पुगेको पुष्टि गरेको छ। प्रहरीले सङ्कलन गरेको सीसीटीभी फुटेजमा महरा निजी सुरक्षाकर्मीले लिएर त्यहाँ पुगेको देखिएको छ। स्रोतका अनुसार उनी त्यहाँ पुगेको सूचनाको प्राविधिक विश्लेषण गरेर प्रहरीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराएको थियो। स्रोतका अनुसार प्राप्त जानकारीका अनुसार साँझ 7:06 महराको गाडी शाहीको निवास छेउमा रोकिएको थियो। 1 घण्टा 19 मिनटपछि 8:25मा उनी त्यहाँबाट फर्किएका थिए। त्यहाँबाट महरा सोझै सभामुख निवास बालुवाटार पुगेका थिए। प्रहरीले बालुवाटार क्षेत्रबाट पनि सीसीटीभी फुटेज सङ्कलन गरेको थियो, जसमा महरा 8:53मा निवास प्रवेश गरेको देखिन्छ। प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी वृत्त बानेश्वरको टोली बुधबार 9:30 बजेतिर शाहीको कोठामै गएर घटनाबारे थप बुझेको थियो। त्यति बेला पनि शाहीले आपसमा बाझिने गरी घटनाबारे बताएकी थिइन्। प्रहरीले लिखित जाहेरी दिन आग्रह गर्दा उनले श्रीमान आएपछि मात्र आफूले निर्णय लिने बताएकी थिइन्। अघिल्लो दिनसम्म आफूमाथि यौन हिंसा भएको बताउँदै प्रहरीको टोल फ्री नम्बर 100मा कल गरेकी र केही अनलाइन सञ्चार माध्यमसँग घटना सुनाएकी उनी 48 घण्टाभित्रै युटर्न भइन्। शाहीले सोमबार आफूले दिएको अन्तर्वार्ता भन्दा ठ्याक्कै विपरीत खालको अन्तर्वार्ता मंगलबार दिइन्। उनले मंगलबारको अन्तर्वार्तामा महरा आफ्नो घरमै नआएको दावी गरिन्। मंगलबार दिनभर जसो मोबाइल फोन अफ गरेर सम्पर्क बाहिर रहेकी शाहीले अन्तर्वार्ता दिएपछि मात्रै आफ्नो मोबाइल अन गरेकी थिइन्। उनले बयान फेरेको विषयमा मंगलबार राति उनीसँग जिज्ञासा राखेको थियो। जवाफमा उनले यो विषय बन्द भइसकेको उल्लेख गर्दै भनिन्, यस्ता झिना मसिना कुरातिर नजाम, के आआफ्नो काम गर्नुहोस्। शाहीले बुधबार साँझ महानगरीय प्रहरी वृत्त बानेश्वरमा लिखित निवेदन दिँदै आफूमाथि यौन दुर्व्यवहार भएको भनी भिडियोमा आएको कुरामा सत्यता नरहेको उल्लेख गरेकी छन्। महानगरीय प्रहरी परिषद काठमाडौँका डीएसपी होविन्द्र बोगटीका अनुसार उनले निवेदनमा डिप्रेसनका बेला होसमा नभएर मिडियामा बोलेको जनाएकी छन्। शाहीले 48 घण्टाभित्रै किन बयान फेरिन् भन्ने प्रश्नको उत्तर खोज्न प्रहरीले चासो देखाएको छैन। यसबारे राज्यका अन्य निकायले पनि चासो लिएका देखिँदैन। बरु उनी असुरक्षित हुन सक्ने वा भावसमा अप्रिय निर्णय लिन सक्ने भन्दै प्रहरी परिसर काठमाडौँले उनको सुरक्षामा एक असै र एक महिला प्रहरी खटाएको छ। यो घटनाको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने मंगलबार बिहानपछि अपराह्न 4 बजेसम्म महिला सम्पर्क बाहिर रहेको र त्यही समयमा उनी आफ्नो बयान फेर्न दबावमा परेको हुन सक्ने सुनाए। घटना सार्वजनिक भएपछिको अवधिमा शाही परिवार वा नातेदारको साथमा नहुनु र महरासँग निकट व्यक्तिहरूको सम्पर्कमा पुग्नुबाट पनि उनी दबावमा परेको आशंका जन्मिन्छ। अपराध पीडित संरक्षण ऐन 2075ले पनि पीडितलाई राज्यले नै संरक्षण दिनुपर्ने व्यवस्था गरेको छ। उक्त ऐनको दफा 10मा पीडितलाई अभियुक्त कसुरदारबाट पीडित वा पीडितमा आश्रित व्यक्ति विरुद्ध हुन सक्ने आक्रमण, क्षति, डर, त्रास, धम्कीबाट सुरक्षित हुन पाउने अधिकारको व्याख्या गरिएको छ। तर शाहीले राज्यबाट त्यस्तो सुरक्षाको प्रत्याभूति पाएको देखिँदैन। काठमाडौँको बाहिर रहेका उनका श्रीमानले पनि घटनाको सन्दर्भमा साथ दिएको देखिँदैन। बरु उनका श्रीमान घटना सार्वजनिक भएपछि निरन्तर महरा र उनी निकटका मान्छेहरूसँग सम्पर्कमा रहेको र घटना मिलाउने आश्वासन आरोपित पक्षलाई दिएको देखिन्छ। अधिवक्ता मीरा ढुङ्गानाले आफ्नो समस्याबारे प्रहरीलाई मौखिक जानकारी गराएपछि पीडितलाई संरक्षण गर्नु राज्यको दायित्व हुने बताए। उनले यो घटनामा पीडित मानसिक दबावमा परेको र राज्यबाट पाउनुपर्ने सुरक्षा नपाएको बताइन्। प्रतिवादी पक्ष शक्तिशाली व्यक्ति हुने बित्तिकै पीडितलाई खुल्न आफ्नो भनाइमा टिकिराख्न गाह्रो हुने गर्छ। उनी भनिन्, झन् यो घटनामा त पीडितलाई श्रीमानबाट पनि साथ नभएको देखिन्छ। पीडितले बयान किन फेरिन् वा त्यस निम्ति उनलाई के कसरी बाध्य पारियो भन्ने विषय अर्को अनुसन्धानको विषय भएको ढुङ्गानाले बताइन्। प्रहरीले लिखित जाहेरीलाई प्राथमिकता दिएको र महिलाले एक समयमा खबर गरेपछि राजनीतिक नेतृत्वलाई घटनाबारे जानकारी गराएर आदेश पर्खिने शैली अपनाएको देखिन्छ। अधिवक्ता ढुङ्गानाले बुझाइमा पीडितले जानकारी टिपाउनु नै सबैभन्दा बलियो प्रमाण मान्दै अनुसन्धानलाई अगाडि बढाउनु पर्नेमा प्रहरी चुकेको छ। मंगलबार आफ्नो पूर्व भनाइसँग बाँझिने गरी नागरिक खबर .कमलाई अन्तर्वार्ता दिनु अघि शाही सामाखुसी क्षेत्रमा पुगेकी देखिन्छन्। त्यहाँबाट सोराखुट्टे स्थित एक आफन्तको घरमा बसेर उनले आफ्नो पूर्ववत भनाइको बदलेर अन्तर्वार्ता दिएकी थिइन्। सशस्त्र द्वन्द्वकालदेखि नै तत्कालीन माओवादीबाट भूमिगत राजनीति गरेका शाहीका श्रीमान पछिल्लो समय पनि उच्च तहका नेताहरूसँग सम्पर्कमै थिए। उनी शक्ति बस्नेत गृहमन्त्री भएका बेला सचिवालयमा कार्यरत समेत थिए। शाहीको युटर्नमा उनका श्रीमान र महराका निकट केही व्यक्तिहरूको भूमिका हुन सक्ने देखिन्छ। बुधबार बिहान पनि शाहीले घटनाबारे पत्रकार सम्मेलन गर्ने बताएकी थिइन्। उनले पत्रकार सम्मेलनको तयारी अरू कसैले गरिरहेको सङ्केत गरिएकी थिइन्, तर विस्तृत खुलाइनन्। पीडितले लिखित जाहेरी नदिएको भन्दै प्रहरीले पनि अनुसन्धान अगाडि बढाएको छैन। प्रहरीले उनको कोठाबाट प्रमाण भन्दै सङ्कलन गरिएका मदिरा, गिलास, महराको भनिएको चस्माको टुक्रा, जुत्ताको तलुवा लगायतका सामग्री महानगरीय प्रहरी वृत्त तिनकुनेमै राखेको छ। जाहेरीको अभावमा ती प्रमाणको परीक्षण अगाडि नबढाइएको प्रहरीको भनाइ छ।